We have to lead the government. केपी ओलीलाई गोली हान्नुपर्छ, गोली हानेर मार्नुपर्छ, बाँच्नै दिनु हुँदैन केपी ओलीलाई, मार्नै पर्छ। कोही केपी ओलीलाई गोली हान्न तयार हुन्छ भने जति पैसा चाहिन्छ म दिन्छु। कोही पनि तयार छैन भने मै नाथुराम गोडसे भएर केपी ओलीलाई गोली हान्छु। कुनै बटिफ हुँदैन, त्यो एकदमै बुझ्न जरुरी छ। हरेक साथीहरू भनेको समयमा संसदमा कोही कोही दिन यस्तो हुन्छ जहाँ एक मिनट ढिला गर्न मिल्दैन, एक मिनट ढिला गर्न मिल्दैन। समयभित्र आउने र विश्वासको मत दिने काम गर्नुपर्छ। मैले अघि नै भने यो हामी नेपालीहरूले बलजफ्ती नेपालीले बनाएको सरकार। उहाँले भन्नुभयो will come back, but he didn't talk when they will come back. सभामुख महोदय, राष्ट्रिय सभाका अध्यक्ष महोदय, यस्तो तमासा कहीँ हुँदैन। माननीय सांसदहरू भनेर सुरु गर्ने हो, सबै सांसदहरू नि त्यहाँ त। कहिले कहिले मान्छे रिसाए जस्तो, सांसद रिसाए जसरी प्रस्तुत हुन्छ, तर वस्तु त रिसाएको हुँदैन। रिसाएपछि त उसले के के भन्छ, के के भन्छ। हामी अरू पार्टीहरू जस्तो होइन। अर्थतन्त्र बिग्रियो भने अब हामी यसरी सपार्छौँ, यसरी सपार्नुपर्छ भन्छ। संविधानको धारा 76 को 3 को भनेको सबभन्दा ठुलो पार्टी, प्रतिनिधि सभामा सबभन्दा ठुलो पार्टीको दलको नेताले प्रधानमन्त्रीको नियुक्ति पाउँछ। यहाँ विश्वासको मत प्राप्त नगर्ने बित्तिकै या 76(2) को सरकार नबन्ने बित्तिकै वा असफल हुने बित्तिकै त्यो पाउँछ। उहाँहरूको धन्दा अब 5 वर्ष अरू कुनै कुरामा होइन, यस सरकारको विरोध गर्ने कुरामा रहनेछ। तर नेपाली कङ्ग्रेसले के ठान्छ भने हामीलाई त थाङ्ना सुताउन खोज्छ, आउन यहाँ बसेर छलफल गरौँ, 5 बजाउँ, 5 बजाएपछि म प्रधानमन्त्री भइहाल्छु, तिमीहरू हेरे हेरै गरौँला न भनेर। सांसदहरू रिसाउँदैन, सांसदलाई रिसाउने अनुमति छुट हुँदैन। कहिले कहिले आक्रोश देखाउनुपर्छ संसद, आक्रोश देखाउने हो तर आक्रोशित हुन हुँदैन। कहिले कहिले मान्छे रिसाए जस्तो, सांसद रिसाए जसरी प्रस्तुत हुन्छ, तर वस्तु त रिसाएको हुँदैन। रिसाएपछि त उसले के के भन्छ, के के भन्छ। रिसाउनु चाहिँ हुँदैन, रिसाए जस्तो गर्नु पर्ला तर रिसाउनु चाहिँ हुँदैन। रिसाएपछि उचितै कुरा बोलिन्छ भन्न सकिन्छ, त्यसकारण अनुचित कुरा बोल्ने छुट सांसदलाई हुन्छ। हामी अरू पार्टीहरू जस्तो होइन। नेपाली कङ्ग्रेसको एउटा सभासदले एक ठाउँमा बोले, म प्रधानमन्त्री भइराखेका बेला केपी ओलीलाई गोली हान्नुपर्छ, गोली हानेर मार्नुपर्छ, बाँच्नै दिनु हुँदैन केपी ओलीलाई, मार्नै पर्छ। कोही केपी ओलीलाई गोली हान्न तयार हुन्छ भने जति पैसा चाहिन्छ म दिन्छु। कोही पनि तयार छैन भने मै नाथुराम गोडसे भएर केपी ओलीलाई गोली हान्छु। नेपाली कङ्ग्रेसको डेमोक्रेसी त्यस्तै त्यस्तै हो, संसदमा पनि त्यसै त्यसै गरी बोल्न सक्छ। तर नेकपा एमाले त्यस ढङ्गले बोल्नु हुँदैन। हामी विषयवस्तुको हिसाबले, शैली र तरिकाको हिसाबले, सबै हिसाबले सन्तुलित सही विषय र प्रस्तुति सबै सही हुनुपर्छ। र हामीले प्रस्तुत गर्ने विषयहरू बिल्कुल उपयुक्त विषय, देशका जनताका जनताले भोगेका समस्या, पीर, मर्का आदिको बारेमा हुनुपर्दछ। र अब अगाडि कसरी बढ्ने त, त्यसको समाधान के? हामी समस्या खडा गर्ने होइन, समाधान दिने पार्टी हो। त्यसकारण देशको अवस्था अर्थतन्त्र बिग्रियो भने अब हामी यसरी सपार्छौँ, यसरी सपार्नुपर्छ भन्छौँ। अहिले पहिलो कुरा त 26 गते हामी प्रधानमन्त्रीमाथि प्रतिनिधि सभामा बहुमतको विश्वास छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। 26 गते सबै साथीहरू कुनै बटिफ हुँदैन, त्यो एकदमै बुझ्न जरुरी छ। हरेक साथीहरू भनेको समयमा संसदमा कोही कोही दिन यस्तो हुन्छ जहाँ 1 मिनट ढिला गर्न मिल्दैन। 25 गते सुरुवातको दिन, 26 गते विश्वासको मतको दिन, यस्ता दिनहरूमा 1 मिनट ढिला गर्न मिल्दैन। समयभित्र आउने र विश्वासको मत दिने काम गर्नुपर्छ। मैले अघि नै भने, यो हामी नेपालीहरूले बलजफ्ती नेपालीले बनाएको सरकार, यो सरकारलाई हामी सफल सरकार बनाउन चाहन्छौँ। यस सरकारलाई हामी उपयुक्त ढङ्गले गाइड गर्न चाहन्छौँ। यसले सही नीति लियोस्, यस सरकारले भ्रष्टाचार नगरोस्, भ्रष्टाचार नसहोस्, यसले सुशासन र विकासका निम्ति उचित र आवश्यक कदमहरू दृढताका साथ चालोस्, सक्रियतापूर्वक अघि बढोस्। हामी त्यो चाहन्छौँ। त्यसकारण पर्सि 26 गते प्रतिनिधि सभाका सदस्य साथीहरू प्रतिनिधि सभामा समयमा हाजिर हुने र मतदान गर्ने, प्रतिनिधि सभामा प्रधानमन्त्रीमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा बहुमतले पुष्टि गर्नुपर्दछ। त्यस काममा हामी लाग्छौँ। अहिले असफल पार्ने प्रयास बेसरी भएका छन्। नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले will come back भन्नु, उहाँले भन्नुभयो will come back, but he didn't talk when they will come back. सङ्केत उहाँहरूले छिटै 26 गते नै ढाल्छौँ र आउँछौँ भनेको। उहाँहरू यस्तो खुद्रा खेल खेलिरहनु भएको छ। अहिले पार्टीहरूमा बाँडिरहनु भएको छ प्रधानमन्त्री। एउटा पार्टीको अध्यक्षलाई बोलायो, प्रधानमन्त्री तिमी नै हौ। यो संविधानको धारा 76 को 2 को सरकारले विश्वासको मत प्राप्त गरेन भने स्वतः अर्को कुनै विकल्पमा जाँदै जाँदैन, स्वतः यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76 को 3 को बनेको सबभन्दा ठुलो पार्टी, प्रतिनिधि सभामा सबभन्दा ठुलो पार्टीको दलको नेताले प्रधानमन्त्रीको नियुक्ति पाउँछ। यहाँ विश्वासको मत प्राप्त नगर्ने बित्तिकै या 76(2) को सरकार नबन्ने बित्तिकै वा असफल हुने बित्तिकै त्यो पाउँछ। उहाँहरूको धन्दा अब 5 वर्ष अरू कुनै कुरामा होइन, यस सरकारको विरोध गर्ने कुरामा रहनेछ, यो सरकार ढाल्ने कुरामा रहनेछ। किनभने ढाल्न पायो भने उहाँहरू च्याखे थापेर बस्नुहुन्छ। 23 सिट हुँदा पनि विभिन्न पक्षहरू, शक्तिहरू, व्यक्तिहरूका प्रयास र गल्ती दुईटा मिसिएर 23 सिट हुँदा पनि काङ्ग्रेसले प्रधानमन्त्रीत्व लिएको थियो, सरकारको नेतृत्व लिएको। अहिले पनि उसले यहाँ भित्रको अन्तर्विरोधमा खेलेर ढाल्न पायो भने फेरि पनि सरकारको नेतृत्व पाउँछ। विश्वासको मत पाएन भने 5 जान्छ। 4मा विश्वासको मत पाउने व्यवस्था छ संविधानको धारा 76 को 4मा। त्यो यदि लिन खोज्दा पाएन भने संविधानको धारा 76 को 5मा जान्छ। अर्थात् कुनै प्रधानमन्त्री दिन्छु भनेर यो सबै धोका हो। त्यतिको अहिले राजनीति गरिरहेका विभिन्न दलका सभापति अध्यक्षहरूले त्यतिको संविधानको धारा नपढेको, त्यतिको नबुझेको छैन। तर नेपाली कङ्ग्रेसले के ठान्छ भने हामीलाई त थाङ्ना सुताउन खोज्छ, आऊ न यहाँ बसेर छलफल गरौँ, 5 बजाउँ, 5 बजाएपछि म प्रधानमन्त्री भइहाल्छु, तिमीहरू हेरे हेरै गरौँला न भनेर हामीलाई त छकाउँछ, खोज्छ छकाउन भनौँ भने सबैतिर उसको धन्दा त्यही हो। हामी यस्तो कुरामा अल्झिनेवालै छैनौँ, यस्ता कुरामा अल्झिँदैनौँ। हाम्रो अगाडि हामीले त देशमा अहिले नेपालीले जुन सरकार बनाएका छौँ त्यो सरकार सफल प्रभावकारी बनाउँछ, त्यस धन्दामा हामी जान्छौँ। त्यो प्रभावकारी बनाउन we have to lead the government. हामीले पोलिटिकल्ली र पोलिसी म्याटरमा, व्यवहारिक हिसाबले, सरकार सञ्चालनमा हरेक हिसाबले जानुपर्छ। र हामी कोही मन्त्री हौला, कोही सरकारमा हौला, कोही समितिमा हौला, कोही नहौला, जहाँ भए पनि मैले अस्ति नै सांसदज्यूहरूलाई 5 गते स्वागत गर्दा पनि भनेको थिएँ, हामी जहाँ रहे पनि सत्ता वा प्रतिपक्ष, त्यसबेला सत्तामा रहने त सपना कसैले त देखे अवस्था त थिएन, तर साथीहरूलाई सम्झना होला, सत्ता वा प्रतिपक्ष हामी जहाँ रहे पनि भन्ने शब्द मैले प्रयोग गरेका थिएँ। साथीहरूले कतिको याद गर्नुभएको छ, सम्झना गर्नुभएको छ। हामी सत्ता वा प्रतिपक्ष जहाँ रहे पनि देश र जनताप्रति निष्ठावान रही सक्रिय रहनेछौँ, तिनको सेवामा काम गर्नेछौँ, डेमोक्रेसीका लागि काम गर्नेछौँ भनेर मैले भनेको थिएँ। अब हामी यस हिसाबले सफल यो संसदलाई हामीले खालि फोहोरी खेल खेल्ने, दाउपेचको अखडा बनाउने, टाउकाको अङ्कगणित वर र पर सार्ने कुराभन्दा अलिक माथि उठाएर देश र जनताका हितमा केन्द्रित हुने परिपाटी स्थापना गर्नेतिर अगाडि बढाउनु पर्नेछ। त्यसका लागि हामीसँग विषयगत ज्ञान पर्याप्त हुनुपर्छ। विषयगत ज्ञान हरेक साथीहरू दक्ष हुनुहुन्छ, तर सबैको दक्षता उस्तै हुँदैन। अब साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू मेहनती हुनैपर्छ। सांसदका हातमा नोटबुक हुँदैन, जनताका समस्या नोट गर्दैन, कसैका समस्या नोट गर्दैन सांसदले, कुनै विषयमा उसको तयारी हुँदैन, कुनै विषयलाई उसले सिस्टमेटाइज गरेर व्यवस्थित ढङ्गले बुझ्दैन, प्रस्तुत गर्नुपर्दा व्यवस्थित ढङ्गले प्रस्तुत गर्दैन, गर्न सक्दैन भने प्रभावकारी सांसद कसरी हुन्छ? त्यसर्थ प्रभावकारी सांसद हुनका निम्ति गम्भीरताका साथ अध्ययन गर्ने, विचारलाई व्यवस्थित बनाउने, सङ्गठित गर्नुपर्छ विचारलाई। सङ्गठन भनेको मानिसहरूको मात्रै होइन, विचारको पनि सिलसिला हुन्छ। विचार सङ्गठित हुन्छ, सङ्गठित विचार र असङ्गठित विचार, छरपष्ट विचार र सङ्गठित विचार हुन्छ। त्यसकारण हामीले छरपष्ट विचार होइन, सङ्गठित विचार प्रस्तुत गर्नुपर्छ। म साथीहरूलाई त्यतापट्टि ध्यान दिन तयारी गर्न आग्रह गर्न चाहन्छु। एकछिनपछिदेखि विषयगत प्रशिक्षकले यहाँहरूलाई प्रशिक्षण गर्नेछन्। विषयगत प्रशिक्षक। म साथीहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूलाई पढाउन पढाउनका लागि भर्खरका तपाईहरुले केटाकेटी ठान्ने मान्छेहरू आउन सक्छन्, किनभने ती एक्सपर्ट हुन्। विषय कसरी सङ्गठित गर्ने, कसरी प्रस्तुत गर्ने, बोल्ने कसरी, प्रभावकारी ढङ्गले बोल्ने कसरी आदि कुराहरू तिनले सिकाउँछ। तपाईहरुमध्ये केही जसको सम्भावना छ त्यस्तो साथीहरूलाई इङ्ग्लिसको पनि क्लास लिने र अङ्ग्रेजी विकास गर्ने अवसर उपलब्ध गराइन्छ। विदेश जान खुट्टो उचाल्ने, अङ्ग्रेजीको अ नआउने गरेर हुँदैन। पढ्नु सिक्नुहोस्। अनि तपाईँले खाना खानुभयो भन्दा no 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 भन्यो। तपाईँ नेपालबाट आउनुभएको no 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 no, उसले अङ्ग्रेजीमा सोध्छ। त्यस्तो हुनु हुँदैन। त्यसकारण सिक्दा हुने कुरो हो, सिक्दा भइहाल्छ त्यो। त्यसकारण सिक्ने अवसर साथीहरूलाई उपलब्ध गराइन्छ, अरू विषयगत कुराहरू उपलब्ध गराइन्छ। थुप्रै विषयहरूमा विज्ञता भएका व्यक्तिहरूले तपाईँहरूलाई सिकाउँछ। र म साथीहरूलाई के भन्छु भने तपाईँहरूले विषय रोज्नुहोस्, वन वातावरण रोज्नुहुन्छ, त्यसमा विशेषज्ञता जस्तो हासिल गर्नुहोस्, त्योसँग सम्बन्धित समितिमा बस्नुहोस्। तपाईँलाई कृषिसँग रुचि छ, कृषिसँग सम्बन्धितमा बस्नुहोस्, त्यस विषयमा विज्ञहरूबाट तपाईँहरूलाई प्रशिक्षणको व्यवस्था गरिन्छ। तपाईँहरूलाई पर्यटनसँग अथवा तपाईँलाई खेलकुदसँग, तपाईँलाई अरू कुन कुरासँग, भौतिक पूर्वाधारसँग, अरू कुरासँग केसँग तपाईँको रुचि छ, त्यो रुचि भएको विषयमा प्रशिक्षण दिलाइन्छ। सबै विषयमा प्रशिक्षण लिएर साध्य पनि हुँदैन, त्यो गर्न पनि सकिँदैन। त्यसकारण जनरल नलेज अरू विषयमा पनि लिने, केही केही विषयमा कन्सन्ट्रेट भएर, केन्द्रित भएर केही केही विषयहरूमा चाहिँ लिने। आफू कुन विधामा जाने हो, कुन विषय तपाईँले यो 5 वर्ष कुन विषयको दक्षता हासिल गर्ने हो, कुन विषयको विज्ञता हासिल गर्ने हो। यसमा युनिभर्सिटीको सर्टिफिकेट तपाईँसँग छ कि छैन भन्ने होइन, तपाईँको रुचि छ कि छैन। त्यसकारण तपाईँले ती विषयहरूमा केन्द्रित भएर आफ्नो ज्ञानलाई, ज्ञानको सिद्धान्त स्थूलबाट सूक्ष्मतिर साँगुरिँदै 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 सानो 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 विषयतिर हुँदै जान्छ ज्ञान। सानो बिन्दुबाट सुरु गरेर फैलिँदै जाने होइन कि फैलिएको जेनरल नलेजबाट एकदम विशेषज्ञता भनेको त्यही हो। एउटा विषयमा, अझ सानो विषयमा एसईसम्म पढ्दा थुप्रै विषय पढ्ला, त्यसपछि 12मा जाँदा अलिक विषय छनौट हुन्छ, ब्याचलर पढ्दा विषयको अलिक छनौट हुन्छ, मास्टर्समा पुग्दा एउटा विषय होला, पिएचडी गर्दा त्यसलाई अलिक बढी कन्सन्ट्रेट गरेर त्यसको पनि एउटा अंशमा पिएचडी गरिन्छ। त्यसकारण विषय झन् केन्द्रित हुँदै जान्छ, त्यो केन्द्रित विषयमा साथीहरू जान्छ। यो पार्लियामेन्ट्री हिस्ट्री, पार्लियामेन्ट भन्ने यो फ्रेन्च शब्द हो। यो पार्लियामेन्ट भनेको अङ्ग्रेजीमा अरू भाषामा पनि बोलिन्छ आजकल अङ्ग्रेजीमा पनि अर्को शब्द छैन, पार्लियामेन्ट नै भनिन्छ। कहीँ रुसले डुमा भन्छ क्यार, जापानले डाइट भन्छ क्यार, अर्को कसले के भन्छ, यस्ता विभिन्न आफ्ना खालका नाम छन्। हामी संसद भन्छौँ, भारतमा पनि संसद भन्छन् र फ्रेन्च शब्द हो पार्लियामेन्ट भन्ने। यसको इतिहास, अहिले यसको इतिहास सुरु भएको 808 वर्ष हो। म्याग्ना कार्टाबाट यसको सुरु भएको मानिन्छ, म्याग्ना कार्टाबाट। तर म्याग्ना कार्टाबाट नै पार्लियामेन्ट सुरु भएको होइन, पार्लियामेन्टको इन्भिसाज, एउटा इन्सेप्सन, त्यसमा एउटा वैचारिक इन्सेप्सन जस्तो त्यो चाहिँ सुरु भयो म्याग्ना कार्टाबाट 1215बाट। सन् 1215बाट म्याग्ना कार्टाबाट यो सुरु भयो।
त्यसको लगत्तै पछि 1225तिर, त्यसपछि 1265तिर अलिक ठुल्ठुला विद्रोह र त्यसमा सुधारका प्रयासहरू भए। 1425मा पुग्दा निकै ठुलो सुधार, 1666मा पुग्दा पार्लियामेन्टको विधिवत जन्म भएको मानिन्छ। 1688मा पार्लियामेन्टले आकार लिएको मानिन्छ। पार्लियामेन्टको जन्मदाता देश बेलायत हो। बेलायतमा Magna Carta, English bill, bill of rights, अधिकार सम्बन्धी बिल, यस्ता विभिन्न चरण हुँदै र विद्रोहहरू हुँदै राजाको शिरोच्छेदन गर्दै फेरि राज संस्था फर्काउँदै राजा, कुलीन र सर्वसाधारणका बीचको ठुलो झगडा र अन्तर्द्वन्द्वको म्यानेजमेन्ट कसरी गर्ने, स्टेट र पिपुलका बीचको म्यानेजमेन्ट कसरी गर्ने, स्टेट, राज्य र जनताका बीचको व्यवस्थापन कसरी गर्ने। सरकार सञ्चालन गर्छ र सरकार सञ्चालन एकातिर, सरकार सञ्चालन गर्नका लागि सत्ता सञ्चालन गर्न कर उठाउनुपर्छ, कर राज्यले उठाउँछ वा राजाले उठाउँछ, जनताले कर तिर्नुपर्छ, उसलाई जति मन लाग्यो त्यति उठाउँछ, कहाँ खर्च गर्छ थाहा छैन, मन लागेको ठाउँमा खर्च गर्छ, विलासितामा खर्च गर्छ, राज्य टिकाउनमा खर्च गर्छ, विकासका लागि खर्च गर्दैन, जनताका लागि खर्च गर्दैन। यस स्थितिलाई कसरी अन्त्य गर्ने? यसको विद्रोह पहिलेदेखि हुने गरेका थिए। यो पार्लियामेन्ट भनेको स्टेट र पिपुलका बीचको कन्ट्राडिक्सन, क्लास अफ इन्ट्रेस्टलाई how to manage, कसरी म्यानेज गर्ने भन्ने सम्बन्धमा यसको जन्म, यसको जन्मदाता बेलायत। अहिले तीन चार प्रकारका सिस्टमहरू छन्, थुप्रै सिस्टमहरू छन्। बेलायती सिस्टम, बेलायतमा पार्लियामेन्टभन्दा किङ इन पार्लियामेन्ट भनेर मानिन्छ, पार्लियामेन्टभन्दा House of Lords, House of Commons र किङ इन पार्लियामेन्ट, तीनवटा कम्पोनेन्ट भएपछि पार्लियामेन्ट भनेर मानिन्छ। भारतमा लोकसभा, राज्यसभा र राष्ट्रपति तीनटा मिलेपछि पार्लियामेन्टको पूर्णता हुन्छ। यद्यपि पार्लियामेन्टभन्दा बाइक्यामेरल भन्छ, दुईटा हाउस भएको, दुईटा हाउस भएको पार्लियामेन्ट। यो बेलायतबाटै सुरु भयो। पहिले लर्डहरूको मात्रै थियो पार्लियामेन्ट बन्दा पनि, राजासँग लड्दाखेरि पनि लर्डहरूका लागि उनीहरूलाई चित्त बुझाएर थामथुम गर्न हाउस अफ लर्ड्स भनेको र मोनार्की। पछि लर्ड्सले मात्रै भएन, कमन्सलाई चाहियो भनेपछि हाउस अफ कमन्स। त्यहाँको ट्रेडिसनले अहिले पनि त्यहाँ अलिक फरक खालको ट्रेडिसन छ हाम्रो। हाम्रो पार्लियामेन्ट बिल्डिङ यहाँ सिंहदरबारमा बनाउँदाखेरि अलिक इन्डियन ढाँचामा बनाउन खोजिएको थियो। हामीले त्यस्तो पर्दैन भन्यौँ। यो एउटा सेन्ट्रल रुम भन्ने इन्डियामा त्यही हुन्छ, एकातिर राज्यसभा, अर्कोतिर लोकसभा, बिचमा चाहिँ सेन्ट्रल हल भन्ने। त्यो सेन्ट्रल हल चाहिँ के भने संयुक्त सभा बस्नुपर्दा त्यसमा वर्षमा एकपल्ट दुईपल्ट त्यसका लागि एउटा हल नै खाली सधैँ। यहाँ बनाउँदै गर्दाखेरि मैले के भने भने हामी त्यत्रो महँगो नकल गर्न चाहिँ जरुरी छैन, वर्षभरि खाली राख्ने अनि एक दिन संयुक्त सभा ती प्रतिनिधि सभामा अलिकति ठाउँ खाली राखेर भइहाल्छ, किन प्रतिनिधि सभा ठुलो छ, राष्ट्रिय सभा सानो छ। त्यसकारण त्यो सङ्ख्याको हिसाबले पनि बेलायतमा प्रतिनिधि सभा सानो छ, प्रतिनिधि सभाको हल पनि सानो छ, प्रतिनिधि सभामा सबै सदस्य माननीयजीहरू बस्ने ठाउँ पनि हुँदैन। जो अगाडि आए सिटमा बस्छन्, जो पछाडि आयो ढोकातिर कहिले कहिले हामी राष्ट्रिय सभातिर के अरे सभागृहतिर देख्छौँ नि, ढोकामा उभिया, करिडरमा उभिया मान्यजीहरूको त्यस्तै हुन्छ। त्यहाँ संयुक्त सभालाई अब his majesty आउनुभयो, नत्र भने बेलायतमा त कस्तो भइसकेको थियो भनेदेखि मोनार्की भनेको राजतन्त्र या राज संस्था भनेको चाहिँ हर मेजेस्टी भन्ने भइसकेको थियो। More than 75 years she ruled. त्यसकारण राज संस्था भन्ने बित्तिकै महारानी भन्ने भएको। महारानीले सम्बोधन गर्न आउँदाखेरि हाउस अफ लर्ड्सका लर्डहरू चाहिँ एकदम सिँगारिएर मान पदवी आदि इत्यादि लगाएर ठक्क आफ्ना आफ्ना आसन ग्रहण गरेर बसेका हुन्छन्। महारानीको यस्तोबाट सवारी हुन्छ, चारजना पछाडि त्यो गाउनको फेर समातेर पछि पछि हिँड्ने हुन्छ। अनि तिनीहरू आउँछन् र महारानी यहाँ बसेपछि लर्डहरू उठेका हुन्छन्। लर्डहरूलाई बस भनेर महारानीले भन्छन्, लर्डहरू बस्छन्। कमन्सहरूलाई पनि बोलाऊ भनेर महारानीले भनेपछि बस्ने ठाउँ साउँ हुँदैन, ऊ त्यस्तै ढोकातिर उभिन्छन्, उतातिर जननिर्वाचित प्रतिनिधिहरू उता उतै उभिन्छन् त्यस्तै खाँदा खाँदसँग। अनि लर्डहरू बसेका ठाउँमा महारानीको सम्बोधन हुन्छ। सम्बोधन सुरु गर्दाखेरि पनि त्यहाँ सम्बोधन गर्दाखेरि हुन त हाम्रोमा सांसदहरूलाई सम्बोधन गर्ने हो राष्ट्रपतिले। दुनियाँमा कहीँ पनि सभामुख महोदय, राष्ट्रिय सभाका अध्यक्ष महोदय यस्तो तमासा कहीँ हुँदैन। माननीय सांसदहरू भनेर सुरु गर्ने हो, सबै सांसदहरू नि त्यहाँ त जोइन्ट हाउसलाई सम्बोधन गर्ने हो राष्ट्रपतिले। इन्डियामा पनि त्यही हो। राष्ट्रपति आएका ठाउँमा अर्को सभापति मूर्ख कुरा हो त्यो। प्रेसिडेन्ट इन the parliament, पार्लियामेन्टको अङ्ग हो, त्यसकारण प्रेसिडेन्टले पार्लियामेन्टको हाउस बोलाउँछ। पार्लियामेन्टको हाउसलाई मन लागेका बेला बोलाएर एकल वा संयुक्त हाउसलाई सम्बोधन गर्छ राष्ट्रपतिले। नेपालमा पोलिटिकल पार्टीहरूको त्यो कल्चरै विकास हुन नसकेर राजा भए साष्टाङ्ग गर्ने, जनताका छोराछोरी भए नमान्ने भन्ने दास मनोवृत्ति, त्यो मनोवृत्ति पोलिटिकल लिडरहरूमा हुँदा हाम्रो देशमा राष्ट्रपतिको त्यस संसारको भइरहेको छैन। को राष्ट्रपति छ कति बेर होइन, राष्ट्रपति त बदलिरहन्छ नि त 5-5 वर्ष। जोसुकै भए पनि हाम्रा राष्ट्रिय सभा, प्रतिनिधि सभा भएको संसद र भारतमा पनि प्रेसिडेन्ट इन the parliament भनेर मानिन्छ, किङ इन the parliament बेलायतमा मानिन्छ। यहाँ पनि त्यही हो, त्यही कन्सेप्ट हो। हाम्रो भिन्नता के छ भने हाउस अफ लर्ड्स कहिले पनि चुनाव हुँदैन, राज संस्थाले नियुक्त गरेका लर्डहरू भनेका त्यहाँका ठुला बडाहरूलाई लर्ड्स भनिन्थ्यो र तिनलाई त्यहाँको मेम्बरसिप दिएपछि ती मेम्बर भए सधैँभरिलाई। ती 5 वर्षका लागि, 6 वर्षका लागि, 2-3 वर्षमा चिट्ठा हालेर होइन, उनीहरूको चिट्ठा हिजो महारानीले चिट्ठा हालिदिएपछि एकपल्टमा पुग्थ्यो, अब राजाले चिट्ठा हालेपछि जिन्दगीमा एकपल्ट चिट्ठा हालिदिएपछि पुग्छ। हाम्रो राष्ट्रिय सभा फरक हो, सानो छ, हामीले केही खास प्रबन्ध गरेका छौँ र समाजको कुनै अङ्ग नछुटोस् र त्यसको सुन्दर प्रतिनिधित्व प्रतिबिम्बित होस् भनेर हामीले गरेका छौँ। अमेरिकामा पनि दुई सदनात्मक छ, बेलायतको सिको गरेको तर राजतन्त्रात्मक नभएर गणतन्त्रात्मक भएको हुनाले त्यहाँ सिनेट भन्ने अप्पर हाउस भन्छ सिनेट, र हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ प्रतिनिधि सभा। अमेरिकामा पनि त्यही हो। सिनेटर भन्छन् सिनेटका सदस्यहरूलाई, कङ्ग्रेसम्यान भन्छन् member of house of representative भन्छन् प्रतिनिधि सभाका सदस्यलाई। भारतमा पनि त्यस्तै हो। हाउस अफ लर्ड्सका मेम्बरलाई लर्ड्स भनिन्छ बेलायतमा र हाउस अफ कमन्सका मेम्बरहरूलाई एमपी भनिन्छ, मेम्बर अफ पार्लियामेन्ट एमपी भन्ने चलन छ। र त्यहाँ मन्त्रीले पनि पछाडि अन्तिममा ब्राकेटमा।
एमपी लेखेका हुन्छ, म चाहिँ निर्वाचित मान्छे हुँ है भन्ने शानका लागि पनि त्यो लेखिन्छ ब्राकेटमा एमपी भनेर। अरू देशमा अमेरिकामा समानुपातिक भन्ने छैन, समावेशिता भन्ने छैन, बेलायतमा समावेशिता र समानुपातिक छैन, भारतमा समावेशिता समानुपातिक आदि छैन। र अलिकति केही मिश्रित प्रणालीहरू यहाँनिर छ भारतमा थोरै, तर हाम्रो जस्तो 40% 60% यस्तोको हिसाबमा छैन। हाम्रो देशमा हामीले केही समयका लागि जब समाजमा पछाडि परेको वर्ग र समुदाय वा क्षेत्रलाई अगाडि ल्याइँदैन तबसम्मका लागि हामीले केही फरक प्रबन्धहरू गरेका छौँ। त्यसलाई हामीले समावेशी समानुपातिक प्रबन्ध भनेका छौँ। यो सधैँका लागि होइन, सधैँका लागि यस्तो जरुरी पर्दैन। र खासमा भन्ने हो भने यो वर्गीय आधारमा अलिक बढ्ता जोड दिनुपर्ने, हामीले जातिहरू पछाडि परेका छन् त्यसकारण जातीय आधारमा पनि अगाडि बढाउनु पर्छ भन्दा ती जातका पनि सम्भ्रान्तले पाउने, त्यो जातका पनि पछाडि परेकाले नपाउने खालको स्थिति त छँदैछ। यसमा हामी अलिकति ध्यान दिन जरुरी छ, किनभने हामीले यो व्यवस्था किन गर्यौँ भन्दा पछाडि परेको तब्कालाई अगाडि बढाउन। अब माथि माथि प्रतिनिधित्व त्यसै हिसाबले मात्रै गर्दाखेरि कमजोर प्रतिनिधित्व हुन सक्छ। त्यसकारण शिक्षा जस्ता कुराहरूदेखि, आर्थिक आय आर्जनदेखि, रोजगारीका अवसरदेखि, यी कुराहरूदेखि पछाडि परेको वर्ग र समुदायलाई अगाडि बढाउँदै ल्याउनुपर्छ भन्ने कुरा हामीले ध्यान राखेर काम गर्नुपर्छ। यो केही दशकका लागि हो, हामी सधैँ पछाडि परिरहने, सधैँ हामीले विशेष प्रबन्ध गरिरहनु पर्ने होइन। प्रतिस्पर्धामा हामी विश्वास गर्छौँ, प्रतिस्पर्धी ढङ्गले भविष्यमा अगाडि बढ्छौँ र यो अहिलेको जुन विशेष सुविधाको यो पोजिटिभ डिस्क्रिमिनेसन भन्छ नि, सकारात्मक विभेदको स्थिति सधैँका लागि आवश्यक छैन, केही समयका लागि आवश्यक छ। जबसम्म समाजमा डिस्क्रिमिनेसन छ, समाजमा सप्रेसन छ, अथवा समाजमा त्यो हिजोको डिस्क्रिमिनेसनको कारणले पनि अहिले अस्वाभाविक असमानता छ, नचाहिने असमानता छ, त्यस कुरालाई अन्त्य गर्नका लागि मैले भने यो यसको संसदीय प्रणालीको वास्तवमा इतिहास, यसको व्यवस्था, राज्य व्यवस्था कसरी यो राज्यको सम्बन्धमा धेरै पुरानो समयदेखि चिन्तन मनन हुँदै आयो र सामाजिक समस्याहरू कसरी समाधान गर्ने, सामाजिक अन्तर्विरोधहरू कसरी समाधान गर्ने भन्ने सन्दर्भमा खोजी हुँदै जाँदाखेरि यसको बढी एडभान्स ढङ्गले खोजी गर्ने, बढी सङ्घर्ष हुने देश कुन देखियो भन्दा बेलायत देखियो। र त्यहाँ पार्लियामेन्ट्री सिस्टमको सुरुवात भयो। त्यो कुरा अन्यत्र पनि फैलिँदै गयो। आज बेलायती सिस्टम, अमेरिकी system, French system, Chinese system र भारतीय सिस्टम र नेपालका सिस्टम अलिक विशेष प्रकारका छन्। बेलायती system democracy with constitutional monarchy, एउटा parliamentary democracy with constitutional monarchy, त्यो बेलायती सिस्टम। पार्लियामेन्ट्री डेमोक्रेसी गणतन्त्रभित्र विदाउट मोनार्की। अरू देशहरूमा पनि छ, जापानमा त्यस्तो छ, थाइल्यान्डमा त्यस्तो छ। Democratic system, parliamentary system with monarchy कतिवटा देशमा छ, युरोपका कतिवटा देशमा छ अहिले पनि। तर कतिपय देशमा गणतन्त्रात्मक ढङ्गले अगाडि बढेका छन्। भारतमा अङ्ग्रेजकै समयमा 1921-22बाट सुरु भयो र 27सम्ममा त्यो इस्टाब्लिस भयो, अथवा भारतमा 100 वर्ष वा 102 वर्ष भयो पार्लियामेन्ट्री हिस्ट्री भन्न सक्छौँ। र खास गरी भारत इन्डिपेन्डेन्ट भएपछि त्यो डेमोक्रेसी अलिक आफ्ना ढङ्गले सुदृढ भयो र भारतको संविधान बनेपछि भारतको संविधानले भारतीय पार्लियामेन्ट्री डेमोक्रेसीलाई बढ्ता संस्थागत गर्यो। त्यो धेरै चरणबाट पनि गुज्रियो। कसको प्रतिनिधित्व गर्ने, संविधान सभामा प्रतिनिधित्व गर्दा यतिवटा रजौटाहरूबाट, यतिवटा प्रोभिन्सको रूपमा गएकाहरूबाट, यतिवटा केन्द्र शासितको रूपमा, अङ्ग्रेज शासितै जस्तो भएका रूपमा, तीनटा अङ्ग्रेज शासितै भएका 92वटा उसको रूपमा, प्रोभिन्सको रूपमा आएका र 292 होला रजौटाको रूपमा रहेका हरूको प्रतिनिधित्व गर्दै गठन भएको थियो संविधान सभा त्यहाँ बन्दाखेरि। र संविधान बन्दाखेरि पनि त्यो शक्ति सन्तुलनलाई ध्यानमा राख्दै बनेको थियो र त्यसपछि अनेक पटक भारतीय संविधान संशोधन भएको छ र त्यसले प्रणालीलाई पनि, प्रणालीका संरचनागत पक्षलाई पनि तलमाथि पारेको छ। हामीलाई थाहा छ हाम्रो देशमा 7 सालपछि निर्वाचनभन्दा अघि पनि पार्लियामेन्ट्री केही केही अभ्यास एक्सर्साइजहरू, त्यस्ता अभ्यासहरू केही केही भए। काउन्सिल भनेर बनेर, परिषद भनेर बनेर, सल्लाहकार परिषद भनेर बनेर, त्यसले संसदको जसरी काम गरोस् भनेर यस्ता विभिन्न संस्थाहरू मार्फत पनि काम गर्ने, पक्ष पक्ष, सत्ता पक्ष प्रतिपक्षको अवधारणा राख्ने ती कामहरू भएर पहिलोपल्ट 2015 सालको निर्वाचन भन्छौँ हामी, 15 सालको अन्तिम 16 सालको सुरुमा निर्वाचन भयो र संसदीय निर्वाचनबाट पहिलोपल्ट 16 सालमा, 16 सालको सुरुमा सरकार बन्यो। र वास्तवमा संसदीय इतिहास हाम्रो देशमा भन्ने हो भने 2015 सालको निर्वाचनबाट संसदको सुरुवात भयो। त्यो संसद 2017 साल पुस 1 गतेसम्म चल्यो। 1 गते राजा महेन्द्रले फौजी काण्ड गरेर सरकार भङ्ग, संसद भङ्ग, सबै चिज भङ्ग गरेपछि संसदीय लोकतान्त्रिक अभ्यासको इतिहास नेपालमा अन्त्य भयो। 19 सालमा संविधान जारी गरेपछि अर्को निर्दलीय परिपाटी, स्पष्ट रूपमा निर्दलीय परिपाटी बन्द भयो। यद्यपि पुस 1 गते, 17 साल पुस 1 गते मिलिट्री कु गरेर महेन्द्रले सत्ता हातमा लिइसकेपछि पुस 22 गतेसम्ममा सबै अधिकार आफ्ना हातमा लिएका थिए र राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइसकेका थिए पुस 22 सम्म। र यसरी त्यसपछि हामीले 46 साल चैत्र 26 गते राति 11 बजेसम्म त्यो घोषणासम्म निर्दलीय निरङ्कुश राजतन्त्रात्मक प्रणाली बेहोर्नु पर्यो। त्यसपछि केही दिन सङ्क्रमणात्मक स्थिति बन्यो र 47 साल वैशाखबाट वास्तवमा पञ्चायत व्यवस्थाभित्रको सुधार होइन, पञ्चायती प्रधानमन्त्री मानेर होइन, त्यो 46 साल वैशाख 27 गते हामी विजय उत्सव मनाउन सडकमा निस्किँदा पनि त्यति बेला पनि राजा निरङ्कुशै रहने सोच थियो, व्यवस्था पञ्चायतै रहने सोच थियो, पञ्चायतमा लटरपटर सुधार गरेको देखाउने र जनता हलबल्याउने सोच थियो। तर एकाडेमीमा प्रधानमन्त्रीलाई त्यति बेला घेरेर राजीनामा गर्न बाध्य बनाएर मरिचमानलाई हटाएर लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री घोषणा गरेको थियो र त्यो नमानेर जनताले अस्वीकार गरेर अनि कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री बनाइएको थियो। र त्यसपछि अन्तरिम संविधान आदि पहिलेको संविधानलाई हेरफेर गर्ने कुराहरूदेखि लिएर अनेक भएका थिए र अरू व्यवस्थाहरू गर्दै हामी अगाडि बढेका थियौँ। फेरि 15 सालमा सुरु भएर 17 सालमा अन्त्य भएको नेपालको संसदीय लोकतन्त्र फेरि 47 सालको प्रारम्भबाट त्यसको आधार बन्यो चैत्र 26 गतेसम्ममा, चैत्र 26 गते राति 11 बजे त्यसको आधार बनेको थियो। तर 47 साल वैशाखबाट वास्तवमै राजा संवैधानिक भएर बस्ने, अन्तरिम सरकार निर्वाचनसम्मका लागि बन्ने, त्यो राजनीतिक दलहरूको सहमतिमा बन्ने र त्रिपक्षीय सम्झौता अनुसार राजाका 3 जना, वामपन्थी 3 जना, काङ्ग्रेस 3 जना गरेर बनाउने भन्ने सहमति भएको थियो। त्यसपछिको कुरा हो यो चाहिँ वैशाखमा गएर बनेको सहमति र त्यस्तै ढाँचामा त्रिपक्षीय सहमतिमा विश्वनाथ उपाध्याय भन्ने एउटा अत्यन्तै रियाक्सनरी प्रधान न्यायाधीश ज्यू हुनुहुन्थ्यो, पछि प्रधान न्यायाधीश हुनुभयो उहाँ, अत्यन्तै रियाक्सनरी, जसले संविधान विपरीत कम्युनिस्ट सरकार अपदस्थ गर्न भूमिका खेल्नुभएको थियो। एक ढङ्गको त्यसबेला परमादेश नबने पनि उल्टाउने परमादेशी काम नै गरे हुन्थ्यो। त्यही डिरेल गर्ने फैसलाले नेपालको राजनीतिलाई द्वन्द्वतिर, हिंसातिर, अनेकतिर फसाउने काम गरेपछि र परमादेशले जुन अहिले पछि आएर देशलाई ध्वस्त बनायो, फेरि हामीले लिकमा फर्काउन खोजेका छौँ। यो सबै पृष्ठभूमि मान्यजीहरूलाई थाहा होला। मान्यजीहरूले, धेरै मान्यजीहरूलाई थाहा नहुन पनि सक्छ यो हिस्ट्री। यस सम्बन्धमा आज मेरो विषय पनि होइन, खालि मैले यस पृष्ठभूमिबाट हामी आएका छौँ है भन्ने कुरा गरेको। यस पृष्ठभूमिबाट आउँदा आउँदै हामी हिंसाले अर्कातिर दुःख दियो, माओवादीले जनयुद्धका नाउँमा हिंसा भड्कायो, फैलायो र दिशाहीन, गन्तव्यहीन एउटा हिंसाको वातावरण भड्कायो। त्यसले प्रतिक्रियावादीलाई प्रतिगमनतर्फ देशलाई लान सजिलो हो। र पछि आश्विन 18 भन्ने काण्ड एउटा चल्यो र त्यो काण्ड चलेको थियो 59 साल असोज 18 गते, आश्विन 18 भन्ने गरिएको छ। आश्विन 18 गते ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्रीलाई चुनाव गराउन सकेन भनेर अपदस्थ गरेर आफ्ना हातमा शासन लिए अथवा आफूले तोकेको प्रधानमन्त्री हुने परिपाटी फेरि सुरु। दलसँगको परामर्श पनि होइन, स्वेच्छाचारी ढङ्गले त्यसलाई अन्तिम रूप दिए उनले 61 साल माघ 19 गते। 61 साल माघ 19 गते राति 11 बजे भाषण गरे उनले एउटा शाही सम्बोधनका नाउँमा, देशवासीका नाउँमा सम्बोधनका नाउँमा। र त्यस सम्बोधनमा उनले दुरुस्त नकल गरे आफ्ना पिताजीको। के नकल गरे भने उही भाषा, उही शैली, प्यारा प्रजा के यथोचित हामीमा रहेको अन्तर्निहित रहेको विशेष र अवशिष्ट अधिकार प्रयोग गरी देशको परिस्थितिलाई सम्हाल्न, राम्रो गर्न हामीले आफूलाई निरङ्कुश महाराज घोषणा गरिबक्सेका छौँ, दलहरूलाई ठेगान लगाइबक्सिने भन्साय लिएका छौँ, जनतालाई फेरि रैती र कमारा बनाउने उद्देश्य हामीले लिएका छौँ भन्नेको भाषण गरे उनले। र त्यस कालचक्रलाई 62-63को आन्दोलन भन्छौँ हामी, 19 दिने आन्दोलन, त्यस आन्दोलनले परास्त गर्यो। केही मान्छेहरूले भन्छन् माओवादीले जनयुद्ध गरेको हुनाले भनेर, माओवादीको जनयुद्धले होइन, माओवादी त्यो 19 दिनको जनआन्दोलनले प्राप्त गरेको उपलब्धिलाई अस्वीकार गरेर वैशाख 11 गतेको घोषणालाई जो हामीले ड्राफ्ट गरेका थियौँ, त्यो हामीले ड्राफ्ट गरेको घोषणा, हाम्रो पार्टीले ड्राफ्ट गरेको थियो त्यो घोषणा, र त्यो हामीले अरू पार्टीहरूसँग पनि कन्सल्टेसन गरेर पार्टीहरूका बिचमा सहमति गराएर अनि दरबार पठाएर दरबारले एउटा शब्द मात्र त्यसमा परिवर्तन गरे हो।
गर्दछु भन्ने हामीले लेखेका थियौँ नागरिक भएको हुनाले। उनीहरूले हामीलाई सोधे गरिबक्सेका छौँ भन्ने पार्नु पर्यो, यसमा संशोधन भने हुन्छ भन्नुभयो। राजतन्त्र छँदैछ भने गरिबक्सेका छौँ पारे हुन्छ, गर्दछु भन्ने ठाउँमा गरिबक्सेका छौँ भन्ने पारे हुन्छ। त्यसरी हामीले ल्याएको, फेरि पुनर्स्थापना गरेको लोकतन्त्रलाई माओवादीले त्यति बेर यसलाई अस्वीकार गरौँ, यो धोका हो र जनयुद्ध अगाडि लैजाउँ, जनआन्दोलन पनि अगाडि लैजाउँ भनेर आह्वान गरेको थियो। तर त्यो चिज चल्न सकेन र 24 घन्टा हुँदा नहुँदा त्यो नचलेपछि 48 घन्टाभित्र माओवादीले आफ्नो आह्वान फिर्ता लियो र यसभित्र ऊ सामेल हुँदै गयो, युद्ध विराम गर्यो र युद्ध विराम मार्फत अब वार्तामा पनि आउँछु भन्यो, नयाँ च्याप्टर अलिकति सुरु हुँदै गयो। यद्यपि यसभन्दा अगाडि 2062 साल मङ्सिर 7 गते 7 दल माओवादी भएर 8 दलका बिचमा एउटा सहमति भएको थियो, आफ्ना ढङ्गले आफ्नो ठाउँबाट सङ्घर्ष गर्ने राजतन्त्रका विरुद्ध र लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष गर्ने भन्ने एउटा सहमति भएको थियो। आफ्ना ठाउँमा आफ्ना ढङ्गले। माओवादी शान्तिपूर्ण आन्दोलनमा आउन मानेन। भारतको फरिदाबादमा भएको सहमति, यो पछि कार्तिकमा भएको सहमति, पछि यहाँ त्यसलाई सिग्नेचर गरियो मङ्सिर 7 गते। तर त्यो सहमतिमा शान्तिपूर्ण सङ्घर्ष भन्ने ड्राफ्टमा लेखिएकोमा माओवादीले त्यो हामी मान्न सक्दैनौँ भनेर उनले अस्वीकार गर्यो। यस्तो स्ट्रगलबाट हामी लड्दै आयौँ र कहिले कुन ढङ्गको हामीमाथि प्रहार, कहिले कुन ढङ्गको प्रहार, अनेक थरी शक्तिहरू मिलेर प्रहार, यी सबै झेल्दै कमरेडहरूलाई थाहा छ, जब हामी बलियो हुन्छौँ हाम्रा विरुद्ध भयानक षड्यन्त्र हुन्छ। कम्युनिस्ट पार्टी उहिले अलिक मजबुत भएर आयो, त्यस बेला कम्युनिस्ट पार्टीमा फाटो ल्याइयो। 17-18 सालमा आन्दोलनका बेला पनि कम्युनिस्ट पार्टीमा फाटो ल्याइयो। त्यसपछि हामी अलिक मजबुत भएर आयौँ, प्रभावशाली ढङ्गले अगाडि बढ्यौँ। जननेता मदन भण्डारी अत्यन्तै लोकप्रिय नेताको रूपमा आउनुभयो उहाँको हत्या। त्यसपछि हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ, तर प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिएन। विभिन्न खालका हाम्रा नीतिगत कमजोरी, साङ्गठनिक कमजोरी आदि कारणहरूले गर्दा हाम्रा अगाडिका अवसर पनि हामी गुमाउँदै गयौँ। आफ्नै मनोबल नहुने, हामी यस देशलाई गाइड गर्छौँ, यो देश हामीले बनाउनुपर्छ भन्ने होइन, हामी त एउटा सहयोगी सहायक शक्ति हौँको रूपमा मात्रै सोच्ने र हामी एउटा मामुली शक्ति हौँ जस्तो बुझ्ने, हाम्रा नीतिहरूमाथि हाम्रो विश्वास नहुने, जनताको बहुदलीय जनवादमाथि विश्वास नहुने मात्रै होइन, लिडरसिपले वैरवाद राख्ने जस्ता खालका गम्भीर कमीहरू भए। ती कुराहरूलाई पछार्दै हामी अगाडि बढ्यौँ। र जब 51 सालमा हामी प्रमुख पार्टीको रूपमा आएर सरकार बन्यौँ, हामीले अनेक राम्रा काम गऱ्यौँ। हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस धेरै अनुकूल ढङ्गले हामीले अगाडि बढायौँ, तर त्यो प्र्याक्टिस चल्न दिएन। अघि नै मैले भने विश्वनाथ उपाध्याय भन्ने एकजना पछि प्रधान न्यायाधीश, त्यस बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, ती प्रधान न्यायाधीशको नेतृत्वमा हामी माथि नमागेको निसाफ, हामी अधिनायकवादी, नाजीवादी, फाँसीवादी, त्यसलाई फैसलामा नाजीवाद र फाँसीवाद लेख्नुपर्ने, हामीलाई गाली गर्नुपर्ने तथा नाम के थियो, फैसला गरे हुन्थ्यो नि। तर उनले हाम्रा विरुद्ध विष वमन गरेका छन् त्यस फैसला। अथवा उनी प्रतिक्रियावादी हुन्, जनविरोधी हुन्, यस देशमा जनशक्ति बलियो हुन्छ भन्ने कुराप्रति उनको वैरभाव छ भन्ने कुरा देखिन्छ। र उनले असंवैधानिक फैसला गरे, अत्तो थापेर फैसला गरे। त्यही संसदमा अगाडि गिरिजाप्रसाद कोइरालाले 51 सालमा विघटन गरेर मध्यावधि निर्वाचन गर्दा संविधान सम्मत भयो, केही पनि भएन। अनि हामीले गर्दा चाहिँ त्यो चाहिँ अत्याचार, अपराध, असंवैधानिक, अलोकतान्त्रिक, फाँसीवादी, नाजीवादी, तानाशाही, के के हो के, यस्ता कुराहरू पनि हामी पार गर्दै आयौँ। तर लोकप्रिय सरकार भएपछि हाम्रो पार्टी फुटाउने षड्यन्त्र भयो, पार्टी फुटाइ छोडियो, पार्टी फुटो, को को त्यसका हतियार भए, कति जानेर भए, कति नजानेर भए, तर भए त्यसका अङ्ग भए, पार्टी फुट्यो। दुई तिहाई त्यस बेला पनि आउने सम्भावना थियो, नभए पनि बहुमत मजाले आउँथ्यो। दुःखको कुरा पार्टी फुट्यो, रोक्न सकिएन। फेरि हामीले पार्टी जोड्दै ल्यायौँ, फेरि सफलता प्राप्त गर्दै ल्यायौँ र चुनावी तालमेलबाट पार्टी एकता गरेर, पार्टी एकीकरण गरेर कम्युनिस्टको शक्ति लगभग दुई तिहाई पुर्यायौँ, सरकार गठन गऱ्यौँ। अनेक ढङ्गले फालेका, षड्यन्त्रबाट फालेका ठाउँमा हामी मूल ढोकाबाट, साँच्चै मूल ढोकाबाट आयौँ र सुदृढ ढङ्गले हामीले सरकार सञ्चालन पनि गऱ्यौँ, सही ढङ्गले गऱ्यौँ र देशमा राष्ट्रिय आत्मबल उठाउने, हामी को हौँ भन्ने आफैलाई चिन्ने एउटा परिस्थिति निर्माण गर्यौँ। कस्ता पुर्खाका सन्तान हौँ हामी, कस्तो भूगोलका बासिन्दा हौँ हामी, हाम्रा अगाडि सम्भावना के छ, हामी के गर्न सक्छौँ, यो कुरा हामीले जगायौँ र राष्ट्र एउटा विकासको अभियानमा अगाडि बढ्यो। सुशासन, हामी मान्छे मार्दै हिँड्ने काम गरेनौँ, सुशासन दियौँ। राज्यका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू तिनीहरूको कसरी पालना गर्न सकिन्छ, संविधानको सही रचनात्मक प्रयोग कसरी गर्न सकिन्छ, जनताको शक्ति कसरी बचाउन सकिन्छ, सुदृढ कसरी गर्न सकिन्छ जनताको शक्तिलाई, त्यो चिज हामीले गर्यौँ। त्यो कुरा त सहन सक्ने कुरा आएन। यदि त्यो सरकार कायम राख्न त्यति बेलाको पार्टी नफुटाउन सकेको भए हामी अझ धेरै ठुल्ठुला कामहरू गर्दै थियौँ, गर्थ्यौँ, अगाडि बढाउँथ्यौँ र अहिले चुनावमा आइपुग्दा दुई तिहाईभन्दा बढी ल्याउँथ्यौँ, किनभने हामी बाहेक अर्को मैदानमा टिक्ने स्थिति हुँदैन थियो। हामीले विकास निर्माणका कामै काम गरेको हुन्थ्यो, हामी मजबुत शक्तिको रूपमा थियौँ, रहन्थ्यौँ। तर एउटा भन्छ, अभागीलाई खाने बेला रिस उठ्छ, खाने बेला रिस उठ्छ, थालोमा लात्तले हान्छ र हिँड्छ अनि भोकै। त्यति मात्रै हो कि अथवा कम्युनिस्ट आन्दोलन सिद्ध्याउने अरू पनि मनसाय हो, त्यो उहाँहरूले जान्ने कुरा। तर कति चाहिँ हो भने कम्युनिस्ट आन्दोलनलाई गम्भीर प्रहार, गम्भीर घात चाहिँ भयो र सरकार कुनै कारणै थिएन, अचानक एउटा षड्यन्त्र मेरै अगुवाईमा दिएको थियो। धेरै धेरै सिट, माओवादीलाई 200 सिट दिएको पनि मेरै अगुवाईमा। अनि त्यो सबै जोडजाम गरेर मैलाई अभियोग आरोप लगाएर एउटा तपाईँहरूलाई थाहा छ, केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल, कत्रो कल्पना गरे। एमाले यो देशबाट सिद्ध्याउने हो भने अरूको कब्जामा नेपाल गइगयो नि। त्यसै कारण एमाले बिनाको नेपाल लिडरसिपको अवश्य भूमिका हुन्छ। त्यसकारण केपी ओलीले ठिक ढङ्गले लिड गर, उसलाई कमजोर पार, उसलाई एक्ल्याऊ, उसलाई समाप्त पार, उसमाथि आरोप लगाऊ, उसलाई लान्छित गर, उसलाई अपमान गर भने उसलाई सिद्ध्याऊ। त्यही नीति अन्तर्गत 19 पृष्ठ लामो आरोप पत्र आयो, अभियोग पत्र आयो, पार्टी फुटाइयो, फेरि फुटाइयो, पटक पटक पार्टी फुटाइयो। यी दुखद च्याप्टरहरूबाट हामी दुनियाँले घेरेर छेकेर एमाले समाप्त पार्छौँ, दिउँसै टर्च बालेर खोज्नुपर्छ, एमाले भेटिने छैन भनेका ठाउँबाट देशको सबभन्दा प्रमुख पार्टीको हैसियतमा पपुलर भोटका हिसाबले धेरै ठाउँमा बुथ कब्जा गरेर केही सिट माथि भए पनि हामी कमसेकम बराबरीको हैसियतमा छौँ अरू शक्तिहरूमाथि। सबै शक्ति मिलेर काङ्ग्रेसलाई टेको लगाएर अहिले काङ्ग्रेस अनेक इँटामाथि चढेर हामीसँग नापिएको छ। हामी आफ्नो खुट्टामा भुइँमा उभिया छौँ चाहिँ इँटा चाङ लाएर मेचमाथि चढेर हामीसँग। खैर, हामीले पहिलेदेखि चुनाव अगाडिदेखि अहिलेको स्थिति ल्याउने प्रयास गऱ्यौँ, हामी सफल भएनौँ। अहिलेको स्थिति चुनावपछि जुन परिस्थिति आयो त्यस परिस्थितिलाई ठिक ढङ्गले हामीले सञ्चालन गऱ्यौँ र हामी यस ठाउँमा आयौँ। अब एउटा नयाँ च्याप्टर सुरु भएको छ, एउटा नयाँ च्याप्टर सुरु भएको छ। मैले विश्वास लिएको छु हिजो कमी कमजोरी गरेका साथीहरूले पनि अब त्यो कुरालाई दोहोऱ्याउने छैन अवश्य। उहाँहरूलाई पनि फाइदा भएन। माओवादीले काङ्ग्रेस बोकेर के भयो, 36 सिट जितेको थियो 18,000, 23 सिट जितेको काङ्ग्रेसलाई 57 पुर्याइदियो। फाइदा के भयो? काङ्ग्रेसले त दिने त कहिले केही होइन रहेछ। हामीबाट छुटेर गएका टर्च बालेर एमाले खोज्नुपर्छ भन्नेहरू राष्ट्रिय पार्टीको हैसियतमा छैन, बुझ्न पर्यो नि अब त। अब जुरो हल्लाएर काम छैन। त्यसकारण जुरो हल्लाउने सिगौरी खेल्ने होइन, सुरु सुरु देश र जनताका निम्ति काम गरौँ। हाम्रो आग्रह सबैसँग छ, देशका लागि काम गरौँ न। हिजो अस्ति पोलिट ब्युरो, स्थायी कमिटी र पोलिट ब्युरो यस भन्ने पार्टीको बस्यो। अहिलेको परिवर्तन ठिक छ, अहिले यो देश र जनताको पक्षमा परिवर्तन भएको छ, यो अहिलेको नयाँ सरकारको गठन ठिक छ भन्ने पनि फैसला गर्न सकेन। एमालेसँग एकता गर्छु पाए पनि भन्छ, पाए माओवादी केन्द्रसँग गर्छु भन्छ, जसपासँग पनि वार्ता गरिराखेको छ। जसपा र एमालेलाई उस्तै उस्तै देख्छ। जसपा भए पनि यो त अचम्मै भयो क्या, जसपासँग पनि एकताको वार्ता, एमालेसँग पनि एकताको वार्ता भने कस्तो वार्ता हो त? कङ्ग्रेससँग पनि पाए यता पनि लाग्थे, पाए यता पनि लाग्थे, कस्तो वार्ता हो, कस्तो राजनीति हो, कस्तो दृष्टिकोण हो, कस्तो नीति हो, पुग्न कहाँ खोज्या? राजनीति छ कि छैन? स्वार्थ मात्रै हो एकछिनको कि राजनीति पनि छ केही, सिद्धान्त पनि छ? नारायण मान्झी एक्लै हुनुहुन्छ प्रतिनिधि सभामा उहाँको पार्टीको सदस्य, तर आफ्नो विचार, आफ्नो अडान, आफ्नो दृष्टिकोण त्यो त राख्नुहुन्छ नि। उहाँले काङ्ग्रेसलाई त समर्थन कहिले पनि गर्नु भएन त, त्यति त बुझ्छ नि त। मोहन विक्रम सिंहको पार्टी बिचरा कठै पऱ्यो, बेहाल छ त्यस पार्टी, नीति सिद्धान्त केही छैन। हामीले अलिकति मान सम्मान सबै चिज गऱ्यौँ गऱ्यौँ भरे त फुत्त उफ्रेर काङ्ग्रेसको जय भन्दै जय जयकार गर्न कुदिराख्ने, काङ्ग्रेसलाई भोट हाल्न कुदिराख्ने। त्यस कारण यो राजनीति नभएको राजनीति हामी गर्दैनौँ, गन्तव्य नभएको राजनीति हामी गर्दैनौँ, उद्देश्य नभएको राजनीति हामी गर्दैनौँ। जता भए पनि हिँडे हुन्छ भन्ने होइन, कता हिँड्ने भन्ने कुरा बुझेर हामी राजनीति गर्छौँ। त्यसकारण हामीले आफूलाई चुस्त दुरुस्त राख्नुपर्दछ, पार्लियामेन्टेरियनको रूपमा, सांसदको रूपमा चुस्त दुरुस्त राख्नुपर्छ। हाम्रो भूमिका चाहे मन्त्री होस् चाहे नहोस्, केही नहोस्, जहाँ भए पनि हाम्रो भूमिका प्रभावकारी हुनुपर्छ। मन्त्री हुने साथीहरूले स्वच्छ रहने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचार रोक्ने, भ्रष्टाचार हुन नदिने कडाइ गर्नुपर्छ त्यसमा। र कोही साथीहरूमाथि कुनै आधारयुक्त लाञ्छना त्यस्तो देखियो भने तत्क्षण कारवाही गर्नुपर्ने हुन्छ। हामीले यो बृहत्तर हितका लागि, पार्टीको हितका लागि व्यक्तिलाई माया गरेर हुँदैन, नियम कानुनमा चल्नुपर्छ ऐन पनि भन्ने कुरा सबै साथीहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। कडाइका साथ हामीले अनुशासनको पालना गर्ने, कडाइका साथ स्वच्छता कायम गर्ने, त्यो चिज गर्नुपर्छ। लै लैमा हामी अरूले पनि त्यसै गरेका छन् भनेर हुँदैन, अरूभन्दा हामी फरक हौँ, अरूले गरेभन्दा फरक ढङ्गले चल्नुपर्छ। हाम्रो स्वच्छता हुनैपर्छ, हाम्रो पारदर्शिता हुनैपर्छ, हाम्रो प्रतिबद्धता हुनैपर्छ, हाम्रो सिम्प्लिसिटी हुनैपर्छ। आडम्बर होइन, हाम्रो जीवन यथार्थ हुनुपर्छ। हरिभक्त कटुवालको कविता जस्तो मलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। चन्द्रमालाई टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। हामीले हाम्रा साथीहरूलाई, देशलाई, दुनियाँलाई, सबलाई भन्न सक्नुपर्छ, मलाई नजिकबाट हेर, कुनै दाग धब्बा देख्छौ भने बताऊ, आलोचना गर, भन। व्यवहारमा, बोली वचनमा, क्रियाकलापमा, काममा, नीति व्यवहार, अभ्यास, आचरण, हरेक कुरामा कहीँ कमजोरी देख्छौ भने बताऊ, भन्न सक्नुपर्छ। मान्छेसँग तर्केर हिँड्ने होइन, तर्केर हिँड्ने होइन, सामना गर्ने। नेकपा एमाले तर्केर हिँड्दैन, सामना गर्छ। सामना गर्न सच्चाइले मात्रै सक्छ। त्यसकारण सच्चाइको बाटो हामी हिँड्छौँ र सामना गर्छौँ। हाम्रो बाटो तर्किने होइन, सामना गर्ने। सामना गर्न सच्चाइ चाहिन्छ। सत्यको बाटो निरन्तर अवलम्बन गरियो भने सफलता प्राप्त हुन्छ। हामीले विभिन्न ठाउँका संसदीय अभ्यास, लामो समयका संसदीय अभ्यास, संसदीय अभ्यासका सङ्घर्षहरूको इतिहास, अघि नै मैले भने 808 वर्षको इतिहास छ, 1215देखि अहिले 2023सम्मको 808 वर्षको इतिहास। म्याग्ना कार्टादेखि नै मान्दाखेरि 808 वर्षको इतिहास पार्लियामेन्ट्री हिस्ट्री भनेर भन्ने हो, अथवा त्यस यताकै भन्ने हो भने 400 वर्षभन्दा बढी भयो पार्लियामेन्ट्री हिस्ट्रीको, या 400 वर्ष, 400 वर्षको हिस्ट्रीहरूको भयो होला, हाम्रो छोटो भयो होला, तर हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस, हाम्रा सांसदहरूको पार्लियामेन्ट्री प्र्याक्टिस, हाम्रा सांसदहरूको पार्लियामेन्ट्री प्रेजेन्टेसन, हाम्रा सांसदहरूको व्यवहार, यो सबै कुरा अन्यत्रका अनुभवलाई लिएर बेटर हुनुपर्छ, अरूभन्दा उत्कृष्ट हुनुपर्छ, नलेजियस हुनुपर्छ। त्यसकारण हामीले अरू देशका पनि यदि भ्याउँछौँ, सक्छौँ भने अरू देशका पार्लियामेन्टका अनुभवहरू बुझ्ने, विभिन्न वक्तव्यहरू सुन्ने। हामीसँग आज युट्युब छ, युट्युबमा कसको वक्तव्य कहिलेको चाहियो ती वक्तव्यहरू लामो समयदेखिका पाइन्छ, ती चिजहरू त्यसबाट हामी अभ्यास गर्न सक्छौँ भने हिस्ट्री बुझ्न सक्छौँ र बेटर पर्फर्मेन्स दिन सक्छौँ। आज कमरेडहरूलाई यहाँ जम्मा गरिएको बेटर पर्फर्मेन्सका लागि तयारी गर्नका लागि हामी बेटर पर्फर्मेन्स, हाम्रो उन्नत व्यवहार चाहिन्छ। त्यो उन्नत व्यवहारका लागि अलिकति गाइड गरौँ साथीहरूलाई भन्ने भयो। त्यसकारण यस गाइडेन्समा साथीहरू खरो उत्तीर्ण हुनेछ भन्ने मैले विश्वास गर्छु। यही विश्वासका साथ शुभकामना छ। यसबाट साथीहरू राम्रो सिक्नुहोस्, नोट गर्नुहोस्। म जान्ने छँदैछु किन नोट गर्ने भन्ने होइन, नोट गर्ने जनप्रतिनिधिहरूका हातमा नोट कपी हुनुपर्छ। जनप्रतिनिधिहरूको खल्तीमा या ब्यागमा कलम हुनुपर्छ र हरदम सिक्न कोसिस गर्नुपर्छ। हरदम अरू विभिन्न विषयगत प्रशिक्षणको आयोजना गरिने कुरा पनि मैले साथीहरूलाई बताएँ। अनौठो नमान्नुहोला, आयोजना जसले पनि गर्न सक्छ र प्रशिक्षक कलिला मान्छेहरू आउन सक्छन् है। हामीले केटाकेटी ठान्ने मान्छे आउन सक्छन्, किनभने ती विभिन्न ठाउँमा प्रशिक्षण लिएर प्रशिक्षण दिएर अभ्यस्त भएका हुन्छन्। त्यसकारण हामीले कहाँ यस्तो छ नि, यो केटाकेटी ल्याएर हामीलाई सिकाउन खोज्ने, हामी माननीय भइसकेका मान्छे भन्ने होइन। दारीजुङ्गा फुलिसक्यो केटाकेटी ल्याएर सिकाउन खोज्ने भन्ने होइन। अब तिनीहरूले जान्दछन् आजको टेक्नोलोजी। हामीले यो ठान्नु हुँदैन कि मोबाइल बिग्रियो, कहाँ त्यो पसलमा गएको त एउटा फुच्चे बसिया रहेछ बनाउनलाई, त्यो फुच्चेले बनाउन दिन्छु म जस्तो पाएको मान्छे मोबाइल मै बनाउँछु भनेर फुकालेर बिगार्नु होला। त्यो होइन, उसको नलेज त्यहाँनिर उसैसँग हुन्छ क्या, त्यो फुच्चे होला तर मोबाइल उसैलाई बनाउन आउँछ, रिपेयर गर्न उसैलाई आउँछ। त्यस कारण मै जान्दछु मै जान्दछु भनेर ठान्नु हुँदैन। अब बाँकी विषयगत प्रशिक्षण अगाडि बढ्छ। सभापतिको सल्लाह अनुसार मैले आफ्नो वक्तव्य टुङ्ग्याउँछु है त। धन्यवाद।
धेरै धेरै धन्यवाद छ।